नगर नगरपालिकाको सामुदायिक कृषि हाट बजार, जसलाई हामीले ए ब्लक पनि भन्छौँ, जुन यसको पूर्वाधारको चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न भएर यसलाई हामीले उद्घाटन पनि गरिसकेका थियौँ। तथापि यो चाहिँ नै पूर्ण प्रयोगमा चाहिँ उपयोगमा आएको चाहिँ थिएन र सँगसँगै बी ब्लक पनि छ, त्यो पनि सामुदायिक कृषि भवनकै रूपमा छ, त्यसलाई हामी बी ब्लक भन्छौँ। त्यो चाहिँ करिब करिब अब निर्माणाधीन चरणबाट अब अन्तिम अन्तिम चाहिँ चरणमा चाहिँ पुगिसकेको अवस्था पनि जानकारी गराउन चाहन्छु। अब सिद्धार्थनगर नगरपालिकालाई खास गरी हाट बजारको व्यवस्थापन गर्ने सन्दर्भमा पहिलेदेखि गरी आएको सन्दर्भमा हाट बजारको भवन बनाउने सन्दर्भमा त्यहाँबाट विस्थापित भएर कहिले सडक कहिले चाहिँ खाली ठाउँ खोज्दै हिँड्ने चाहिँ परम्परा प्रथा थियो। त्यसलाई जुन उद्देश्यले चाहिँ हामीले हाट बजारको भवन निर्माण गरेका थियौँ त्यसलाई सिद्धार्थनगर नगरपालिकाले उहाँहरूलाई व्यवस्थित तरिकाले चाहिँ लैजानुपर्छ भन्ने उद्देश्य नगरपालिकाले महसुस गरेको पनि हो। तथापि चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यहाँ हामीले चाहिँ नै बसाल्न सकेका थिएनौँ। तथापि हामीले आजभन्दा 2 हप्ता अगाडि चाहिँ एउटा निर्णय गरेका थियौँ। यसलाई चाहिँ हामीले व्यापारीहरूलाई व्यवसाय हाट बजारमा चाहिँ संलग्न हुने चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई कसरी हुन्छ उहाँहरूसँग सहयोग सरसल्लाह परामर्श गरेर चाहिँ जानुपर्छ भन्ने किसिमको चाहिँ नगरपालिकाको निर्णय हो, कार्यपालिकाको निर्णय हो। र हामीले यसलाई चाहिँ नै 2 गतेको समयको लागि चाहिँ उहाँहरूलाई चाहिँ निवेदनहरू तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ निवेदन फारम भर्नुहोस् भनेर चाहिँ 2 गतेसम्मको समय दिएको थियो। त्यो हिजो सकियो र आज चाहिँ 3 गतेबाट हामीले चाहिँ नै त्यसलाई अहिले हामीले चाहिँ हाट बजार हाम्रै चाहिँ भवनमा खास गरी कृषि सामुदायिक हाट बजार भवन ए ब्लकमा हामीले चाहिँ स्थानान्तरण गरेका छौँ। यो सुरुवाती चरण हो। यसलाई हामीले चाहिँ कृषि हाट बजार भनेको हुनाले हामीले चाहिँ यहाँबाट कृषकले चाहिँ उत्पादन गरेका उत्पादन सामग्री बजहरूलाई चाहिँ खास गरी किसानहरूलाई चाहिँ प्राथमिकता दिने भन्ने हिसाबले चाहिँ त्यसरी सूचना आह्वान पनि गरिएको थियो। र अहिले मलाई लाग्छ कृषकहरू, व्यवसायीहरू, किसान सम्बन्धी कृषक कृषिजन्य उपज सामग्रीहरू सम्बन्ध चाहिँ सम्बन्धित सम्पूर्ण व्यवसायीहरू चाहिँ पनि उत्साहित भएर अहिले चाहिँ ए ब्लकमा हामीलाई पनि राख्नुहोस् भन्ने हिसाबले निवेदनहरू चाहिँ थुप्रो निवेदन आयो र अहिले पनि आउने क्रम चाहिँ जारी छ। यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ चुनौती छ। यसमा हामी चाहिँ विगत चाहिँ 1 हप्ता 10 दिनदेखि यसको चाहिँ सरसफाइका कुराहरू, त्यसका व्यवस्थापनका कुराहरू, मार्किङका कुराहरू, खानेपानी, शौचालय, बिजुली बत्ती, अझै भन्नुहुन्छ भने यो चाहिँ भदौ 23 र 24 गतेको चाहिँ आन्दोलनमा एकदम क्षति भएको थियो, धेरै चाहिँ क्षति भएको थियो। त्यसलाई सम्पूर्ण चाहिँ कर्मचारीहरू चाहिँ मिलेर चाहिँ त्यसलाई चाहिँ हामीले सक्नेसम्मको चाहिँ त्यसको चाहिँ मर्मत सम्भार सरसफाइ गरेर चाहिँ हामीले अहिले चाहिँ पूर्णतया चाहिँ सञ्चालनमा ल्याउने अवस्थाको बनाएका छौँ। र अहिले यद्यपि त्यहाँ चाहिँ बाहिर देखिने चाहिँ ग्लासेसहरू, सिसाहरूलाई चाहिँ भर्खरै चाहिँ त्यसलाई चाहिँ फेर्न नसकिने, त्यसलाई चाहिँ त्यो एउटा प्रक्रियाबाट जानुपर्ने भावनाले त्यसले चाहिँ केही समय लिन्छ। तथापि चाहिँ त्यसले अहिले त्यति डिस्टर्ब चाहिँ गरेको छैन। यसलाई हामी चाहिँ तुरुन्त त्यो पनि व्यवस्थापन गर्छौँ। र अहिले खास गरी चाहिँ किसानहरूलाई, व्यापारीहरूलाई, खास गरी किसानहरूलाई चाहिँ नै तरकारी सम्बन्धी, खाद्यान्न सम्बन्धीको चाहिँ हाट बजार चलाउने चाहिँ सन्दर्भमा चाहिँ सूचना आह्वान गरिए पनि त्यसमा चाहिँ अन्य व्यापार व्यवसाय गर्ने साथीहरूले पनि हामीलाई पनि नगरपालिकाले बन्दै गरेका भवनहरूमा होइन अलिकति सहज हुने तरिकाले चाहिँ त्यस्ता फ्लोरहरू चाहिँ हामीलाई छुट्याएर, ठाउँहरू छुट्याएर हामीलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त चाहिँ व्यवस्थापन गरिदिनुहोस् भन्ने खालको चाहिँ कुराहरू अहिले पनि आएको छ। बिहानभरि हामी त्यही किसिमका छलफलहरूमा थियौँ होइन। अब नगरपालिकाले एउटा चाहिँ सरकारले चाहिँ गर्न लिएका चाहिँ नीतिहरूमा हामीले चाहिँ सपोर्ट गर्छौँ, निर्णयहरूमा सपोर्ट गर्छौँ। बजारमा अवस्थित तरिकाले यत्रतत्र चाहिँ गाडी हिँड्ने चाहिँ सवारी साधन हिँड्ने चाहिँ बाटोमा अथवा पैदल यात्री हिँड्ने फुटपाथमा यसरी चाहिँ गर्नु हुँदैन, बजार व्यवस्थापन चाहिँ गर्नुपर्छ, यसरी बजारमा हाफाचाडले गर्नु हुँदैन भन्ने पनि मैले महसुस गरेको त्यो पनि उहाँको चाहिँ एउटा बुझाइ सहयोग चाहिँ त्यसरी पनि गर्नुभएको छ होइन। अब यसलाई यो पहिलो प्रारम्भिक चाहिँ चरण भएको हुनाले धेरै विभिन्न किसिमको अप्ठ्यारोहरू पनि आउन सक्छन्। म चाहिँ व्यापार व्यवसाय गर्ने चाहिँ साथीहरूलाई खास गरी पुरानो समयदेखि यहाँ चाहिँ हाम्रो यो हाट बजारमा चाहिँ व्यापार व्यवसायमा संलग्न हुने चाहिँ व्यवसाय साथीहरूलाई नगरपालिकाले चाहिँ उहाँहरूलाई चाहिँ नै सुविधा हुने गरी, उहाँहरूलाई सहज हुने गरी हाम्रो चाहिँ बी ब्लक पनि चाहिँ निर्माण सम्पन्न हुने चरणमा छ। उहाँहरूलाई चाहिँ नै सहज हुने तरिकाले हामीले चाहिँ नै विभिन्न चाहिँ व्यवस्थापन पनि गर्छौँ। उहाँहरूको पनि फिडब्याकको, उहाँहरूको पनि सुझावहरूको अपेक्षा गरेका छौँ। यसमा हामी आम नागरिकहरू, व्यापार व्यवसाय गर्ने चाहिँ सम्पूर्ण साथीहरू, मिडियाकर्मी साथीहरू सबैको चाहिँ खास गरी चाहिँ सिद्धार्थनगर नगरवासीहरूको चाहिँ नै सबैको चाहिँ नै सहयोग, साथ सहयोग रह्यो भने हामीले चाहिँ कल्पना गरेको एक किसिमको यो एउटा पनि यो एउटा समस्या थियो, यसलाई चाहिँ हामी चाहिँ सजिलै चाहिँ समाधान गर्न सकिन्छ। हुनाले अहिले चाहिँ यसलाई हाटकै रूपमा चाहिँ हामी सञ्चालन गर्छौँ। तथापि त्यसलाई दीर्घकालीन हिसाबले, यहाँको चाहिँ नगरवासीको हिसाबले होइन, राष्ट्रका हिसाबले, अन्य हिसाबले चाहिँ कुन उपयुक्त हुन्छ भन्ने विषयमा त हामीले यहीँ तपाईँ हाम्रो चाहिँ सबैको चाहिँ आम नागरिकको सल्लाह सुझाव बमोजिम हामी त्यसलाई अगाडि बढाउँछौँ।